एउटा टर्म छ क्या, हेलमेट टिचर भन्ने पनि टर्म छ कि पार्ट टाइमर टिचरलाई चाहिँ हेलमेट टिचर पनि भन्ने टर्म आएको रहेछ होइन। किनभने टक्क हेलमेट लायो, त्यसपछि फुत्त दौड्यो स्कुल अथवा एउटा कहीँ क्लास लियो, अनि त्यसपछि क्लास पढायो, फेरि हेलमेट लायो, अनि फेरि अर्को ठाउँमा पढाउनु गयो। त्यही भएर बजारमा चाहिँ यो हेलमेट टिचर भन्ने पनि एकदम पपुलर टर्म भइसकेको रहेछ होइन। तर एउटा स्कुललाई बेनिफिट भनेको चाहिँ लङ टर्मसम्म हेर्ने हो भने प्राय त्यो पार्ट टाइमर टिचरभन्दा पनि फुल टाइमर टिचर नै हो। अनि त्यो फुल टाइमर टिचरमा पनि हजुरले राम्रो कुरा के उठाउनु भन्दाखेरि चाहिँ बढी चाहिँ प्राइभेट स्कुलमा पनि फिमेल टिचरहरूले चाहिँ बढी योगदान दिनुभएको हुन्छ होइन। मेल टिचर चाहिँ कस्तो भने टर्नओभर धेरै भयो कि होइन, आज यहाँ पढायो, त्यस पछाडि 6 महिना पढायो, 7 महिना पढायो, सेटिस्फ्याक्सन हुँदैन होइन। त्यसपछि अर्को कुनै अप्सन खोजिरहेको हुनसक्छ, अर्को राम्रो बेटर अप्सन पाएपछि त्यता सिफ्ट जम्प गरिहाल्ने। तर फिमेल प्रायः जस्तो टिचरहरूले चाहिँ सकभर त्यो सिफ्ट चाहिँ गरिहाल्नुहुन्न होइन। अलिकति धेरै नै इस्यु आयो, धेरै नै त्यो नयाँ अपर्च्युनिटीमा पनि ठुलै ग्याप आयो भने अर्को कुरा हो, नत्र हत्तपत्त सिफ्ट गर्ने होइन, अनि त्यो म पढाइरहेको संस्थालाई बिचैमा छोडिदिने त्यस्तो चाहिँ एकदमै कम हुन्छ होला, त्यो टर्नओभर कमै हुन्छ होला।